अब हामी यो विशेष यो कार्यक्रमको जुन सन्दर्भको सन्दर्भमा हामीलाई अहिले यो शताब्दी न्युजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, नयाँ नयाँ अनलाइनबाट, त्यस्तै गरी निरीक्षण दैनिकबाट, त्यसै गरी थामी न्युजबाट, त्यसपछि टी एम्बर न्युजबाट, त्यसपछि हाम्रो थुवाङछुङ न्युज र हाम्रो हेमन्त राई पेजबाट लगभग हाम्रो मोर देन 7 हाम्रो 7वटा भन्दा बढी जुन न्युजहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ देश विदेशबाट।
आदिवासी जनजाति।
हाम्रो यो कार्यक्रममा जस्तै मगर युवा सङ्घको अध्यक्ष लगायतको हाम्रो नेफिनका महत्त्वपूर्ण सल्लाहकारज्यूहरू, त्यस्तै गरी पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, धेरै महानुभावहरू चाहिँ हाम्रो जोडिनु भएको छ यो आजको यो कार्यक्रममा। हामीले यो कार्यक्रमको स्वरूप हामीले यो वर्ष साँच्चै नै अलिकति स्वरूपमा हामीले परिवर्तन गऱ्यौँ। सदा चाहिँ हामीले यो कोभिड-19को प्रमुख कारणले गर्दाखेरिमा हामीले कार्यक्रममा हामीले धेरै चाहिँ परम्परागत ढङ्गबाट हामीले यसलाई मूर्त रूप दिन सकेनौँ, हामीले कार्यक्रम गर्न सकेनौँ। यसपालिको स्वरूप र यो विश्व परिस्थितिलाई हामीले मध्यनजर राख्दै जो विशेष गरी हाम्रो महासचिवज्यूले धेरै होमवर्क गर्नुभएको छ, अहिले पनि उहाँले धेरै साथीहरूले यहाँ जोड्नको निम्ति उहाँले कसरत गरिराख्नु भएको छ। त्यसैले अब हामी साथीहरूको केही महत्त्वपूर्ण जिज्ञासाहरू, अहिलेको समय सान्दर्भिक अथवा विषयवस्तुसँग सम्बन्धित केही तपाईँहरूका केही प्रश्नहरू छन् भने, केही जिज्ञासाहरू छन् भने मैले साथीहरूलाई आफ्नो संक्षिप्त रूपमा आफ्नो विषयहरू यहाँ डिस्क्लोज गरिदिन हुन लागि मैले फ्लोर ओपन भएको पनि मैले तपाईँहरूप्रति मैले अनुरोध गर्दछु। युवा महासङ्घको केन्द्रीय वरिष्ठ उपाध्यक्ष जुनु पुन मगरज्यूलाई यो कार्यक्रमको अध्यक्षको ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षज्यूहरू आउने क्रम जारी नै छ। हाम्रो राम थापा ज्यू कास्कीबाट उहाँ जोइन हुने प्रयासमा हुनुहुन्छ। अन्य उपाध्यक्षज्यूहरू पनि आउने क्रम जारी नै छ। महासचिवज्यूलाई मैले देखिरहेको छु आजको यो कार्यक्रममा धेरै उहाँले कसरत गरिराख्नु भएको छ यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको निम्ति। तसर्थ मैले महासचिव हाम्रो आदरणीय महासचिव चाहिँ ज्यूलाई हेमन्त राईज्यूलाई पनि आफ्नो महत्त्वपूर्ण आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मैले हाम्रो प्रदेश नम्बर 5 को अध्यक्ष अथवा हाम्रो युवा महासङ्घको सचिव दीपक गुरुङलाई पनि मैले देखिरहेको छु। उहाँलाई पनि आफ्नो गरिमामय के अरे आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु, दीपक गुरुङज्यूलाई पनि। त्यस्तै गरी हाम्रो कुमार प्रधानज्यू जोइन हुनुभएको छ। मैले पुनः फेरि हाम्रो वाइफिन नेफिनका उपाध्यक्ष कुमार प्रधानज्यूलाई पनि आफ्नो महत्त्वपूर्ण आसन ग्रहणको निम्ति म विशेष अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो कोष अध्यक्ष वाइफिन का कोष अध्यक्ष प्रदीप लिम्बुजीलाई पनि मैले देखिरहेको छु। तसर्थ मैले उहाँलाई पनि आफ्नो महत्त्वपूर्ण आसन ग्रहणको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। धेरै साथीहरू आउने क्रम जारी नै छ। हाम्रो आजको कार्यक्रमको प्रमुख वक्ता अथवा प्रमुख एडभोकेट हाम्रो ज्ञानेन्द्र पुन मगर, हाम्रो पूर्व कार्यकारी सदस्य आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, त्यस्तै गरी मगर नेपाल मगर सङ्घका महासचिव, त्यस्तै गरी हाम्रो वाइफिन चाहिँ नेपालको पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार महासचिव के अरे ज्ञानेन्द्र पुन पनि आउनुभएको छ। मैले उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु आजको विशेष वक्ताको रूपमा। त्यस्तै गरी सम्पूर्ण हाम्रो नेपालभरि देश विदेशमा रहनु हुने साथीहरू पनि यहाँ जोइन हुनुभएको छ। त्यस्तै गरी हाम्रो केन्द्रीय सदस्य साथीहरूले मैले यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण हाम्रो चाहिँ जिल्लाबाट धेरै साथीहरू जोडिनु भएको छ, हाम्रो वाइफिन अन्तर्गत साथीहरू जोडिनु भएको छ। मैले प्रदेश नम्बर 5, प्रदेश नम्बर 4, 1, 2, 3 सबै साथीहरूलाई मैले देखिरहेको छु। सबै साथीहरूलाई आफ्नो महत्त्वपूर्ण आसन ग्रहणसहित यो कार्यक्रममा यहाँहरूको सल्लाह सुझावको निम्ति पनि हामीले अपेक्षा गर्दै अब भने आजको यो कार्यक्रमको औचित्यको बारेमा, यो कार्यक्रमको भूमिकाको बारेमा, यो कार्यक्रमको महत्त्वको बारेमा आफ्नो सान्दर्भिक अध्यक्षताको चाहिँ सान्दर्भिक भनेर राखिदिन हुनुको निम्ति मैले हाम्रो गरिमामय संस्थाका वरिष्ठ उपाध्यक्ष जुनु पुन दिदीलाई आफ्नो सान्दर्भिक भनाइसहित अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यको निम्ति हाम्रो वाइफिन नेपालका उपाध्यक्ष आदरणीय कुमार प्रधानज्यूलाई आजको यस भर्चुअल बैठकको आफ्नो महत्त्वपूर्ण स्वागत मन्तव्यको निम्ति म सविनय अनुरोध गर्दछु।
हस्त धन्यवाद उपमासीज्यू। हाम्रो यो 26औं विश्व आदिवासी दिवस 2077 यसपटकको हामीले कोभिड-19 कोरोना भाइरसको महामारीले गर्दा आफ्नै स्थानमै बसेर प्रविधिलाई को साथ लिएर हामीले यसपटक भर्चुअल बैठक, भर्चुअल मिटिङ मार्फत मनाउन गइरहेछौँ। यस कार्यक्रममा देश विदेशबाट जोडिनुहुने हाम्रा अतिथिज्यूहरू, प्रतिनिधि साथीहरू, आजका प्रमुख वक्ता ज्यू अनि आदिवासी जनजाति पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू लगायत 3 नम्बर प्रदेशका अध्यक्षज्यू, 5 नम्बर प्रदेशका अध्यक्षज्यू, 4 नम्बर प्रदेशका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दछु। यस कार्यक्रम यसपटकको हामीले कोरोना भाइरसको कारणले गर्दा खुम्चेर चाहिँ मनाउन गइरहेछौँ। यसलाई हामीले प्रविधिको सदुपयोग गर्दै फेरि पनि एकचोटि जोडिने, शुभकामना आदान प्रदान दिने मौका आदिवासी जनजाति युवा महासङ्घले फेरि जुराएको छ। एकमुष्ट रूपमा भन्नुपर्दा आदिवासी जनजाति युवा महासङ्घ नेपालले 2077 को 26औं विश्व आदिवासी दिवस भव्य रूपमा मनाउने भनेर हामीले अस्तिदेखि नै सल्लाह गरिरहेका थियौँ। कसरी मनाउने भन्ने विषयमा हामीले भर्चुअल ग्रुप मार्फत छलफल गर्दाखेरि एउटा भर्चुअल बैठक राखौँ भन्ने हिसाबले हामी सबैको सहमत र निर्णय भए बमोजिम यस प्रकारको भर्चुअल बैठक मनाउन गइरहेछौँ। यसै क्रममा हाम्रो अध्यक्षज्यूको घर परिवारमा दुःखद घटनाले गर्दाखेरि अलिकति हामीलाई अस्वस्थ बनायो र हामीले सल्लाह पनि गऱ्यौँ के गर्ने कसो गर्ने भनेर, र पनि पूर्व तयारी कार्यक्रम हो, जसरी पनि गर्नुहोस् भन्ने उहाँको सल्लाह अनुसार हामीले यसपटक अध्यक्ष विनय वरिष्ठ उपाध्यक्षज्यूको अध्यक्षतामा हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेछौँ। फेरि पनि यहाँहरूलाई सबैलाई स्वागत गर्दै आजका कार्यक्रमका हाम्रा अध्यक्षज्यू श्री वरिष्ठ उपाध्यक्ष जुनु पुनज्यू, आजका प्रमुख वक्ता आदिवासी जनजाति युवा महासङ्घ नेपालका निवर्तमान अध्यक्ष, प्रमुख सल्लाहकार र आदिवासी जनजाति उत्थान राष्ट्र प्रतिष्ठानका निवर्तमान हुँदै गर्नुभएका कार्यकारी सदस्य ज्ञानेन्द्र पुनज्यू लगायत महासङ्घ युवा महासङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू, प्रदेशका अध्यक्षज्यूहरू, सचिवज्यूहरू, जातीय सङ्गठनका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, प्रतिनिधि साथीहरू लगायत सम्पूर्णलाई स्वागत गर्दै हामीले प्रविधिलाई को साथ लिँदै, सहयोग लिँदै हामीले कसरी भर्चुअल बैठक मार्फत आज हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेछौँ। आजको विषय छ आदिवासी जनजाति समुदायमा कोरोनाको प्रभाव, चुनौती र युवाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमका हाम्रा कार्यपत्र प्रस्तुता ज्ञानेन्द्र पुनज्यू हुनुहुन्छ, उहाँलाई पनि फेरि पनि स्वागत गरेँ। र अब हामीले यो प्रविधिलाई साथले लिएर सबैजनाले प्रविधिको सहयोगमै नै अब हामीले यो कार्यक्रम मनाउन गइरहेछौँ। अब खुल्ला रूपमा भए सबैले चाहिँ शुभकामना आदान प्रदान हुन्थ्यो होला, सबै कार्यक्रमहरू हुन्थ्यो होला, अन्तर्क्रिया कार्यक्रम हुन्थ्यो होला। र पनि हामीले यसैलाई चाहिँ यो पटककोलाई चाहिँ च्यालेन्जको रूपमा पनि लिएर, चुनौतीको रूपमा पनि लिएर यसलाई नै चाहिँ हामीले अवसरको रूपमा पनि बदलौँ भन्दै सम्पूर्ण साथीहरूमा, पत्रकार मित्रहरू पनि जोडिनु भएको छ, उहाँहरूलाई पनि स्वागत गर्दै आजको कार्यक्रममा मैले एकमुष्ट रूपमा फेरि पनि सबैलाई जोजोलोपा भन्दै स्वागत गर्दछु। हस्त धन्यवाद।
विश्वास गर्दैनन्। त्यस कारणले गर्दाखेरि यो विश्वास नगर्दा नगर्दै पनि विशेष गरी कोरोनाको कारणले गर्दाखेरि चाहिँ यो आदिवासी जनजातिहरूमा चाहिँ एक खालको चाहिँ अब यो कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय सिमानाले हामीलाई छेकेन। त्यस कारणले गर्दाखेरि यो जति जुन गतिमा चाहिँ मानिसहरूको चाहिँ जुन यो चलायमानता अथवा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने चलायमानता त्यही गतिमा चाहिँ यो चाहिँ द्रुत गतिमा बढ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसले आदिवासी जनजातिलाई बढी प्रभाव पारेको छ भन्ने कुरा चाहिँ हाम्रा अग्रजहरूको पनि भनाइ छ र त्यो उहाँहरूको भनाइ सापट्टि म यहाँहरूलाई पनि त्यही कुरा चाहिँ सेयरिङ गर्न चाहन्छु। र यहाँहरूलाई मैले एउटा कुरा मात्रै उदाहरणको लागि मात्रै जोडिरहेको छु। एउटा नेपालमा चाहिँ र विश्वमा नै अब यस्तो खालका लोपोन्मुख जनजाति आदिवासी जनजातिहरू चाहिँ कम छन्, जो चाहिँ जस्तो राउटेको कुरा गरौँ, राउटे समुदाय चाहिँ नेपालको आदिवासी जनजातिभित्र र आफ्नो मौलिकता संरक्षण गरेको, प्रवर्धन गरेको र चाहिँ अहिलेसम्म चाहिँ आफ्नो मौलिकता बचाइरहेको चाहिँ जातिमध्ये अग्र स्थानमा रहेको चाहिँ जाति समुदाय हो। उसलाई उसको आफ्नो भाषा छ, उसको आफ्नो रहनसहन छ, उसको आफ्नै शासन व्यवस्था छ, उसको आफ्नै नीति छ, उसको आफ्नै चाहिँ राज्य छ, उसको आफ्नै जुन देश छ, उनीहरू आफै त्यसरी चाहिँ उनीहरूले आफूलाई दाबी गर्छन् र उनको आफ्नो जीवन पद्धतिका आफ्नै जीवनयापनका जीवन पद्धतिहरू छन्। त्यस कारणले त्यो समुदायलाई चाहिँ हामीले आदिवासी समुदायको रूपमा चाहिँ हामीले नेपालको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा पनि यो चाहिँ उल्लेख भएको छ र चाहिँ नेपाल सरकारले पनि यो चाहिँ अत्यन्तै चाहिँ विश्वमा बिरलै पाइने समुदायमध्ये आदिवासी समुदायलाई नेपाल सरकार लगायत विश्वका समुदायले हेरिरहेका छन्। त्यस कारणले गर्दाखेरि म यो राउटेको विषयमा म छोटो जोड्न चाहन्छु। नेपालका आदिवासी राउटे समुदायहरूको विषयमा चाहिँ उनीहरूले अरूलाई जुन हामी चाहिँ यो घर बनाउने, गाडी किन्ने, त्यसपछि बाट सडक बनाउने लगायतका चाहिँ हामी चाहिँ जुन आधुनिक चाहिँ समाजसँग हामी चाहिँ भइरहेको छ त्यसलाई चाहिँ उनले दुनियाँ भन्छन्। केही वर्ष अगाडिसम्म पनि उनीहरू चाहिँ अब यो दुनियाँमा हामी बस्दैनौँ भन्थे। अब उनीहरूले चाहिँ हामी यो दुनियाँ चाहिँ भन्दा यो चाहिँ यो खुल्ला दुनियाँमा चाहिँ हामी चाहिँ बाँच्न सक्दैनौँ। अझै पनि उनीहरू भन्छन् हाम्रो घर भनेको जङ्गल हो र यो जङ्गललाई कसैले पनि नछोइदेऊ भनेर उनीहरू भन्छन्। जङ्गलमा बस्ने जीवनशैली हो राउटे समुदायको यो नै उनीहरूको पहिचान हो। फरक पहिचान के हो त भन्दा यो उनीहरूको पहिचान हो। र फरक पहिचानलाई जोगाउँदै आदिवासी ज्ञान, आदिवासी परम्परा, आदिवासी विज्ञान र संरचना निर्माण गर्ने विवेक प्रयोग गरेको भए सायद दुनियाँमा पाप रोगको घर बन्दैन थियो होला भन्ने कुराहरू चाहिँ हाम्रो विज्ञहरूले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई हामीले आत्मसात गर्न पर्ने अहिलेको परिवेशमा देखियो। जस्तो कोरोनाको कहरले जुन चाहिँ दुनियाँलाई आतङ्कित बनाएको छ, त्यसमा स्वयं निगरानी अथवा चाहिँ यो क्वारेन्टाइन भनेको छ होइन, त्यसपछि सेल्फ चाहिँ आइसोलेसन अथवा बाहिर दुनियाँमा चाहिँ सँग विच्छेद हुने कुराहरू भनेको छ। वर्तमानको चाहिँ यथार्थ यही हो। अहिले चाहिँ हामी सरकारले जहिले पनि सेल्फ क्वारेन्टाइन बस्नुहोस्, जहिले पनि तपाईँ चाहिँ सामाजिक दूरी कायम गर्नुहोस्, जहिले पनि मास्क लगाउनु लगायतका विभिन्न कुराहरू भन्ने कुरा यथार्थ कुरा यही हो। विज्ञहरू कोरोना एक भाइरस हो भन्छन्, तर उपचार के हो ठ्याक्कै चाहिँ बताउँदैनन् र खालि बचावट र रोकथामको कुरा मात्र गर्छन्, निदान के हो भनेर बोल्दैनन्। साँच्चै भन्ने हो भने चाहिँ मान्छेले निर्माण गरेको देशमा सिमाना र अध्यागमन का पर्खाल, ठुल्ठुला पर्खालहरू कोरोनाले ध्वस्त बनाइदिएको छ। अहिले विश्वलाई चाहिँ यसले चाहिँ तपाईँको चाहिँ अस्तव्यस्त बनाइदिएको छ। योबाट हामी प्रश्न देख्न सक्छौँ। र हामीले यहाँ मैले केही उदाहरणहरू पनि मैले जोडेको छु। जस्तो अहिले चाहिँ हामीले चाहिँ जस्तो दोस्रो विश्वयुद्धको चाहिँ जुन जस्तै मानिसलाई चाहिँ छाएको चाहिँ छ कोरोना, जस्तै दोस्रो विश्वयुद्धले चाहिँ हामी धेरैलाई चाहिँ प्रभावित पारेको, त्यसरी नै कोरोनाले चाहिँ हामी विश्व मानवलाई चाहिँ यसले आतङ्कित बनाएको छ। त्यसैले अब त आदिवासी जनजातिहरूले अथवा आदिवासीहरूले यस्ता रोग ल्याउनु, दुनियाँलाई चाहिँ आफ्नो ठाउँमा छिर्न दिँदैनन् र अनि ढुक्क भएर चाहिँ बस्न र अहिले पछिल्लो जलवायु परिवर्तन त्यस्ता जस्तै दण्डको हामीले चाहिँ भोगिरहेका चाहिँ रासायनिक र विषादीयुक्त खानेकुराले निकालेका क्यान्सर, जब अथवा 5G अथवा पाँचौँ जेनेरेसन अथवा पाँचौँ पुस्ताले उत्पादन गर्नेछन् र उच्च विद्युत लाइन अथवा चाहिँ हाइटेन्सन लाइनको कुरा गर्दाखेरि चाहिँ जस्तो चाहिँ इलेक्ट्रिक म्याग्निफाइडको कारणले गर्दा क्यान्सर, गर्भपतन लगायतका आदि कुराहरू चाहिँ यो विकासको आधुनिक र वैज्ञानिकरणले चाहिँ पार्ने प्रभावहरू, यी कुराहरू चाहिँ तपाईँको चाहिँ यो पाँचौँ दुनियाँ अथवा चाहिँ 5G को चाहिँ जुन चाहिँ प्रविधि अथवा त्यसको चाहिँ विकास क्रमले चाहिँ पार्ने प्रभावहरूले गर्दाखेरि चाहिँ यो दुनियाँलाई फास्ट इन्टरनेट चलाइ चाहिएको छ। आदिवासी जनजाति हजारौँ वर्षदेखिको अनुभवले सिकेको ज्ञान दुनियाँलाई अलग्ग रहनु यस्तो बेलामा चाहिँ काम लाग्छ भन्ने किसिमले मैले चाहिँ अलिकति आदिवासी ज्ञानलाई चाहिँ केही न केही कतै न कतै चाहिँ जोड्न खोजेको विषय गरी चाहिँ अहिले अस्ति हामीले सुनिरहेका छौँ। हामीले जस्तो हाम्रै परम्परागत जति जडीबुटीहरू घरमै प्रयोग हुने चाहिँ मरमसलाहरूले इम्युन सिस्टम बढाउन मद्दत गर्छ, जस्तो अदुवा, बेसार, लसुन लगायतका, प्याज लगायतका चाहिँ जति पनि तपाईँ चाहिँ हामीले घरमै प्रयोग गर्ने खालका चाहिँ हाम्रा जुन आदिवासीहरूले प्रयोग गर्ने जडीबुटीले चाहिँ यसलाई चाहिँ हामीले हाम्रो इम्युनिटी पावरलाई बढाउन चाहिँ सहजता गर्छ भन्ने खालको कुरालाई मैले यहाँ जोड दिन खोजेको। र आदिवासीको ज्ञानमा चाहिँ मानिस एउटा पूर्ण रूपले चाहिँ सन्तुलित हुनको लागि चाहिँ अथवा स्वस्थ हुनको लागि चाहिँ स्वास्थ्य ज्ञानमा चाहिँ विशेष गरी चार कुराको सन्तुलन आवश्यक छ भनेर चाहिँ हाम्रा अग्रजहरूले अथवा विद्वान मित्रहरूले भन्नुभएको छ। त्यसमा चाहिँ शारीरिक स्वस्थ, हामी शारीरिक स्वस्थ हुनैपर्छ।
मानसिक स्वास्थ्य फेरि तपाईँ चाहिँ शारीरिक फिजिकल्ली फिटनेस मात्र हुने अनि मानसिक रूपमा चाहिँ हामीले आफ्ना गतिविधिहरूलाई चाहिँ हामीले मानसिक रूपले चाहिँ सन्तुलन मिलाउन सकेनौँ भने त्यो पनि मिलेन। त्यसै चाहिँ जस्तो चाहिँ कतिपय चाहिँ विषयहरू चाहिँ आदिवासी जनजातिका सवालका भयो अथवा गैर आदिवासी जनजातिका सवालहरू अथवा हामीभित्रका कतिपय चाहिँ अब संस्कार संस्कृतिसँग जोडिने, भाषासँग जोडिने चाहिँ इमोसनल विषयहरू अनि अरू चाहिँ आध्यात्मिक विश्वास भनेको चाहिँ जस्तो हामी हाम्रो आफ्नै धर्म संस्कार संस्कृतिहरू छ, त्यो विश्वासहरू, यी विश्वासले गर्दाखेरि मान्छे चाहिँ यी चारवटा कुराले चाहिँ मान्छे चाहिँ मा चाहिँ यसलाई सन्तुलन मिलाउन सक्यो भने मान्छे एउटा पर्फेक्ट हुन सक्छ। मैले यहाँ चाहिँ लिम्बू समुदायको मुन्नुमको कुरा अथवा चाहिँ यहाँ चाहिँ हामीले अरू समुदायका कुराहरू पनि मैले यहाँ जोडेको छु, तर समयको पाबन्दीले गर्दा मैले यहाँ चाहिँ भन्न सक्ने अवस्थामा छैन। म चाहिँ यो चाहिँ विषय गरी चाहिँ मैले यहाँलाई जोड दिनु खोजेको विषय के हो भने चाहिँ कोरोना अथवा कोभिड-19ले आदिवासी जनजातिहरूलाई अत्यन्तै प्रभाव पारेको छ र यो प्रभावबाट चाहिँ अब आदिवासी जनजाति चाहिँ का धेरै कुराहरू चाहिँ जस्तो चाहिँ यसले चाहिँ असर पारेको छ। जसमध्ये अब सामान्य असर चाहिँ मान्छे कोभिड-19 अथवा कोरोना लाग्छ, बिरामी भइन्छ, अस्पताल भर्ना भइन्छ, सन्चो भइन्छ अथवा चाहिँ उपचार नभएर अथवा उपचार चाहिँ राम्रोसँग हुन नसक्दाखेरि अथवा चाहिँ मृत्युवरण गरिन्छ। यति मात्रै चाहिँ समग्र यो चाहिँ अब सबैको चाहिँ मुखमा चाहिँ प्रयोग हुने अथवा चाहिँ घाँटीमा झुन्डिने चाहिँ शब्दहरू चाहिँ यिनी हुन्। कोरोना लाग्छ अथवा चाहिँ हामी चाहिँ सुरक्षित रहने, सचेत रहने हो, रहँदा रहँदै कोरोना लाग्छ अथवा सङ्क्रमित भइन्छ, त्यसपछि उपचार गर्ने हो अथवा आइसोलेसनमा बस्ने हो अथवा क्वारेन्टाइनमा बस्ने हो, कहाँ बस्ने हो। यो आइसोलेसनमा बसिसकेपछि अथवा हस्पिटलमा बस्ने हो, बसिसकेपछि उपचार गरेर घर फर्किन्छ, हामी स्वस्थ भइन्छ भन्ने मात्र यो चाहिँ यो होलो सोलो दोलो चाहिँ शब्द हुन्। तर यति मात्रले तपाईँ चाहिँ आदिवासी जनजाति यति मात्र नभएर यसभन्दा थप कुरा चाहिँ आदिवासी जनजाति बाहेक चाहिँ अरू कुराहरू चाहिँ समस्याहरू आइपरेको छ। अब मैले यहाँहरूलाई चाहिँ भन्न खोज्ने चाहिँ जस्तो चाहिँ हामी आदिवासी जनजातिहरूमा चाहिँ कतिपय कुराहरू चाहिँ जस्तो कोरोना लगायतका महामारीहरूलाई रोक्नलाई जस्तो हाम्रो बिचमा चाहिँ हामीले देख्न सक्छौँ। जस्तो चाहिँ हामीले अब घरमा चाहिँ जस्तो नयाँ मान्छेहरू आउँदाखेरि अथवा नयाँ केही मान्छेहरू चाहिँ औषधि छर्केर चाहिँ अथवा रोग केही छ कि भन्ने किसिमले चाहिँ विशेष गरी घरभित्र छिर्दाखेरि चाहिँ आगो छोएर भित्र छिर्ने, त्यसपछि तपाईँ घरमा चाहिँ आएका चाहिँ नयाँ मान्छेलाई चाहिँ सफा पानी अथवा चाहिँ खास गरी चाहिँ मूलको पानी अथवा चाहिँ हाम्रो चाहिँ रुखको फेदबाट निस्केको पानी अथवा चाहिँ हाम्रो चाहिँ पहराको कन्दराबाट निस्केको पानीहरू अथवा चाहिँ चोखो पानीहरू चाहिँ लाई तिथि पानीको मुन्टाले चाहिँ छर्किएर पितृ वा कुलदेवतालाई ध्वजा चढाएर घर भित्राउने प्रचलन चाहिँ रहेको छ। र कतै कतै चाहिँ घरपालुवा रक्सी जुन चाहिँ यो पछिल्लो चरणमा नै आइरहेको छ, विदेशी रक्सीलाई चाहिँ ब्रान्ड गर्ने, नेपाली रक्सीलाई ब्यान गर्ने, त्यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ, हाम्रो मान्यज्यूले ल्याउनु भएको छ। त्यस्तै कुरालाई चाहिँ मैले यहाँ जोड्न खोजेको विषय के हो भने घरपालुवा चाहिँ रक्सी अथवा चाहिँ सगुनले चाहिँ छर्किएर थोरै चाहिँ हातमा लिएर थोरै चाहिँ सुर्प पिएर त्यसपछि बाँकी चाहिँ यसमा शिरमा चाहिँ छर्किएर चाहिँ हामी चोखो भएर चाहिँ भित्र छिर्ने अथवा छिराउने चाहिँ चलन छ। यो पनि कतै न कतै आदिवासी जनजाति ज्ञान हो। किन अहिले हामीले यो सेनिटाइजर भन्छौँ, सेनिटाइजरमा चाहिँ मेथाइल अल्कोहल भन्ने चाहिँ त्यहाँभित्र 75% चाहिँ त्यहाँभित्र चाहिँ त्यो ऊभित्र सेनिटाइजरभित्र राख्न हुँदो रहेछ। त्यसमा मेथाइल अल्कोहल भनेकै हाम्रो के हो भने तिन पानी अथवा चाहिँ हाम्रो घरपालुवा रक्सी हो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले त यो सेनिटाइजर भन्ने शब्द हामीले सुनेनौँ र हाम्रो मान्छे, तर हामीले सेनिटाइजर भन्ने शब्द नसुने पनि हामीले चाहिँ सेनिटाइजर जस्तो चाहिँ अब यो चाहिँ सेनिटाइज गर्ने अथवा चाहिँ हामीलाई कीटाणु मुक्त गर्ने चाहिँ पदार्थहरू त हामीले पहिलेदेखि प्रयोग गरेका रहेछौँ। त्यो कारणले गर्दाखेरि आदिवासी जनजातिहरू चाहिँ त्यो मानेमा वैज्ञानिक थिए रहेछन्, हो रहेछन् र हामी रहेछौँ भन्ने कुरा चाहिँ यहाँ यसले पनि पुष्टि हुन्छ। र मैले अहिले यहाँहरूसँग जोड्न खोजेको विषय चाहिँ अब कोरोना भाइरस आइसकेपछि आदिवासी जनजाति तथा सीमान्तकृतहरूमा चाहिँ के समस्या आइपऱ्यो, अब समस्याहरू हामीले चाहिँ के भोगिरहेका छौँ त भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ परम्परागत ढङ्गले चलाएका जीवन पद्धतिहरू चाहिँ भट्काइदिएको छ। यो चाहिँ तपाईँ हामी चाहिँ सहरमा बस्छौँ, तपाईँ हामीलाई चाहिँ परम्परागत जीवन पद्धतिहरू तपाईँहरूलाई थाहा नहुन सक्छ। तर गाउँमा एउटा आदिवासी जनजातिको चाहिँ जीवन पद्धति, मान्छे बच्चा जन्मीदेखि उसका चाहिँ जन्मे संस्कारदेखि लिएर उसका चाहिँ बिहे संस्कारहरू भन्नुहोस्, त्यसपछि त्यसको उसको मृत्यु संस्कारसम्मका चाहिँ एउटा मान्छे पुरा होल टोटलको जीवन पद्धति हुन्छ मानवको। त्यसमा आदिवासी जनजातिको फेरि पृथक जीवन पद्धतिहरू छन्।
त्यो जीवन पद्धतिलाई चाहिँ यो कोभिड-19ले भट्काइदिएको छ, यसले चाहिँ असर पारेको छ। अर्को परम्परागत सिप ज्ञान क्षमतालाई कार्यान्वयन गर्ने स्थिति चाहिँ छैन अहिले, किनभने हामीले परम्परागत रूपमा चाहिँ हामीले हाम्रा ज्ञानहरू छन्, हाम्रा सिपहरू छन्, हाम्रा अग्रजहरूले चाहिँ आर्जन गरेका चाहिँ हाम्रो क्षमताहरू छन्, ती क्षमतालाई चाहिँ हामीले प्रदर्शन गर्न सकिरहेका छैनौँ। र अर्को चाहिँ पेसाको रूपमा चाहिँ सांस्कृतिक र सामाजिक विविधताले भरिपूर्ण हाम्रो देश नेपालमा चाहिँ परम्परागत संस्कार संस्कृतिहरू प्रदर्शन गर्न पाएका छैनौँ। जस्तो उदाहरणलाई चाहिँ हामीले अब उभ्यौली होला अथवा उभ्यौली होला, अथवा चाहिँ हामीले विभिन्न खालका चाहिँ हाम्रा चाहिँ लाखे नाचहरू होला, अथवा गाई जात्राहरू होला, अथवा चाहिँ भूमिया पर्वहरू होला, अथवा चाहिँ विभिन्न खालका चाहिँ पर्वहरूलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रदर्शन गर्न पाएका छैनौँ। र यो प्रदर्शन गर्ने चाहिँ त्यसले चाहिँ अब यो कोभिडको कारणले हामीलाई रोकिएको छ। त्यसै गरी अब खेती किसानी लगायतका पशुपालनबाट जीविकोपार्जन गर्ने हामी आदिवासी जनजातिहरू त्यो स्थिति चाहिँ बिग्रिएको छ अहिले। त्यसमा कतै न कतै चाहिँ कहीँ कतै बिउ नपाएर, कहीँ कतै चाहिँ मल नपाएर, कहीँ कतै अब हाम्रो चाहिँ खेतलाहरू नपाएर, कहीँ कतै केही न केही कारणले गर्दाखेरि यसलाई चाहिँ असर पारेको छ। र कहीँ कतै चाहिँ उत्पादन भएका चाहिँ हाम्रा चाहिँ खाद्यहरू अथवा पशु भनौँ न हाम्रो मासु जन्ने चाहिँ हाम्रो चाहिँ पशुहरू तिनीहरूलाई चाहिँ हामीले चाहिँ सही किसिमले चाहिँ हामीले चाहिँ व्यावसायिक बनाउन सकेका छैनौँ। अर्को चाहिँ प्रशासनिक संस्थाहरू, निकायहरू समुदायसँग आन्तरिक र बाह्य समस्याहरू व्यवस्थापन गर्न सकेका छन्। जस्तो चाहिँ हामीसँग मैले अघि नै भने लिम्बू अथवा किराँतीहरूमा भएको मुन्धुमको कुरा गरौँ, अनि नेवारमा भएको चाहिँ हामीले चाहिँ यो नेवारहरूको चाहिँ हामीले चाहिँ जुन चाहिँ गुठीको कुरा गरौँ, त्यसपछि थारूहरूमा भएको बदगरको कुरा गरौँ अथवा मगरहरूमा भएका चाहिँ भेजा अथवा कचहरीका कुरा गरौँ, यस्ता यस्ता खालका चाहिँ विभिन्न खालका चाहिँ हाम्रा परम्परागत चाहिँ विधिबाट चाहिँ हामीले चाहिँ प्रशासनिक चाहिँ जुन चाहिँ हाम्रो निकायहरू छ, सञ्जालहरू छ अथवा जुन संस्थाहरू छ, ती निकायहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्ने अथवा ती उनीहरूलाई चाहिँ हामीले चाहिँ जीवित पार्नलाई चाहिँ यसले असर पारेको छ। र अर्को कुरा चाहिँ सामुदायिक रूपमा भेला जमघट गर्न नपाउँदा समुदायमा आइपरेका समस्याहरू चाहिँ समस्या समाधान गर्नको लागि चाहिँ हामीलाई असहजता भएको छ। र अर्को कुरा मातृभाषामा कोरोनाको बारेमा अथवा यो महामारीको बारेमा सूचना माध्यमबाट अथवा सञ्चार माध्यमबाट चाहिँ प्रवाह गर्ने सूचना सन्देशहरू चाहिँ बेलैमा पाउन नसक्दा आदिवासी जनजाति तथा सीमान्तकृतहरू थप जोखिममा परेका छन्। र सरकारसँग सिधा र सहज किसिमको पहुँच हुन नसक्दा आदिवासी जनजातिहरूले चाहिँ सहजै रूपमा चाहिँ यहाँ चाहिँ राहतहरू चाहिँ अथवा सहयोगहरू चाहिँ आदिवासी जनजातिहरूले पाउन सकेका छन्। र शैक्षिक हिसाबले अथवा चेतनाको स्तरले चाहिँ हाम्रो आदिवासी जनजातिहरूमा चाहिँ राम्रोसँग चाहिँ हाम्रो यो चाहिँ कोभिडको विषयमा चाहिँ ज्ञान हुन नसक्दाखेरि चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ अथवा आदिवासी जनजातिहरूलाई महामारीले चाहिँ झन् झन् प्रभावित पारेको छ। जस्तै उनीहरूको बस्ती नजिक चाहिँ स्वास्थ्य संस्थाहरू चाहिँ जस्तो चाहिँ आदिवासी जनजातिहरू प्रायः जस्तो चाहिँ जङ्गलको नजिकै प्रायः जस्तो चाहिँ हाम्रो अब गाउँमा अथवा चाहिँ तपाईँको चाहिँ एउटा खोलामा अथवा यस्तै नजिक नजिक चाहिँ हाम्रो चाहिँ आदिवासी जनजातिहरू चाहिँ बस्ने भएको हुनाले उनीहरूको नजिक चाहिँ स्वास्थ्य निकायहरू, स्वास्थ्य संस्थाहरू हुन नसक्दाखेरि चाहिँ कुनै स्वास्थ्य समस्याहरू भएपछि पनि उनीहरू चाहिँ अब राम्रो उपचार पाउन सकेका छैनन्। त्यसै गरेर मैले अघि नै भने चाहिँ उनीहरूको अथवा आदिवासी जनजातिहरूको चाहिँ धर्म संस्कारहरू चाहिँ का विभिन्न गतिविधिहरू हुन्छन्, त्यो गतिविधिहरू पूजाआजा हुन्छन् अथवा हामीले पितृको पूजा गर्छौँ, कुल देवताको पूजा गर्छौँ, हामीले चाहिँ आफ्ना चाहिँ देवी देवताको चाहिँ पूजा गर्छौँ अथवा हामीले चाहिँ जमिनको भूमिको पूजा गर्छौँ अथवा हामी रुखको पूजा गर्छौँ, यस्ता खालका अथवा हामी चाहिँ आफ्नो समुदाय अनुसार हामी फरक फरक चाहिँ हामीले चाहिँ धर्म संस्कार अनुसार हामीले चाहिँ आफ्नो चाहिँ गतिविधिहरू गर्छौँ। यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ गर्नलाई यसले चाहिँ बन्द भनौँ न एक खालले चाहिँ प्रभाव पारेको छ। त्यसै गरेर चाहिँ अब यो लकडाउनले गर्दाखेरि, कोरोना लकडाउनले गर्दाखेरि विशेष गरी आदिवासी जनजातिहरूको चाहिँ यो समग्रमा सबैलाई नै पारेको छ। तर आदिवासी जनजातिहरूलाई विशेष गरी चाहिँ जीविकोपार्जनले गर्दाखेरि चाहिँ भोकभोकै मृत्यु वरण गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। त्यसै गरेर चाहिँ अब यहाँ के अरे यो जुन कोरोना लकडाउनले मैले अघि नै भने चाहिँ अब रोजीरोटी गुमाउँदाखेरि विकल्पहरू चाहिँ अब नदेखिँदाखेरि चाहिँ अब मनोसामाजिक स्थिति अथवा चाहिँ मनोवैज्ञानिक रूपमा कमजोर मनोबल हुँदाखेरि चाहिँ अशिक्षा अज्ञानताले गर्दाखेरि आदिवासी जनजातिहरू सीमान्तकृत समुदायमा चाहिँ आत्महत्या गर्ने, वितृष्णाहरू चाहिँ आउने, त्यसपछि अब एक आपसमा झैझगडाहरू गर्ने, घरमा चाहिँ बेमेलहरू आदि कुराहरू चाहिँ यो पनि समस्याको रूपमा चाहिँ हाम्रोमा आइपुगेको छ।
र अर्को चाहिँ अरू पनि हुन सक्छन् विभिन्न समस्याहरू चाहिँ। अब मैले देखेका चाहिँ समस्याहरूमध्ये अन्तिम चाहिँ विशेष गरी चाहिँ अब यो आदिवासी जनजातिहरूले अब यो मैले अघि भने अलिकति चाहिँ मैले आत्महत्याको चाहिँ कुरालाई चाहिँ अहिले हेर्दाखेरि चाहिँ कोभिड-19बाट चाहिँ अब 100 जनाको फेरि फेरि पनि पुगेको छैन चाहिँ मर्नेको सङ्ख्या, सायद आज कति पुग्यो मलाई आजको चाहिँ मैले अपडेट हुन सकेको छैन। तर मान्छे चाहिँ यहाँ चाहिँ अब सयौँ मान्छेहरू चाहिँ अब आत्महत्या गरेर यो बिचमा मरेका छन्। त्यसमा पनि हाम्रो आदिवासी जनजातिहरू चाहिँ बढी देखिन्छ भन्ने चाहिँ अब विभिन्न अध्ययनहरूले देखाउँछ। त्यस कारणले गर्दा यी किसिमले आदिवासी जनजातिहरूलाई चाहिँ हामीलाई चाहिँ प्रभाव पारेको छ, कोरोनाले हामीलाई प्रभाव पारेको छ। र अब चुनौतीहरू चाहिँ मसँग मैले धेरै चुनौतीहरू मैले लिएको छैन, तर चुनौतीहरू धेरै चाहिँ हामीलाई चुनौती चाहिँ आइपुगेको छ। जस्तो चाहिँ आदिवासी जनजातिहरूले चाहिँ आइपरे यो कोभिड-19 कारणले चाहिँ हामी माथि आइपरेका चुनौतीहरू के के हुन् त भन्दाखेरि चाहिँ मैले अघि नै भनिसकेको छु, समस्या नै एउटा चुनौती हो। जे जे समस्या आएको त्यो नै चुनौती हो। त्यस कारणले आदिवासी जनजातिहरूको परम्परागत संस्कार संस्कृतिहरू होइन, त्यसपछि त्यसको अभ्यास हुन नपाउँदा त्यो चाहिँ लोप हुने चाहिँ अर्को एउटा चुनौती देखिएको छ, लोप भएर जाने सम्भावना। किनभने यो संस्कार संस्कृति चाहिँ लोप भएर गयो भने हाम्रो एउटा विभिन्न पहिचानमध्ये एउटा पहिचान चाहिँ हाम्रो चाहिँ लोप भएर जान्छ। त्यसपछि आदिवासी जनजातिहरूको चाहिँ जुन परम्परागत र प्रशासनिक संस्थाहरू चाहिँ पनि तपाईँ चाहिँ क्रमशः लोप हुँदै जाने देखिन्छ। जस्तो चाहिँ मैले अघि नै भने किराँतीहरूको मुन्डुम होला, नेवारको गुठी होला, मगरको भेजा कचेरी होला, थारूको बदगरहरू आदि विभिन्न चाहिँ यो संस्था प्रशासनिक चाहिँ कस्टमरी चाहिँ इन्स्टिट्युसनहरू चाहिँ यो क्रमशः लोप भएर जाने देखिन्छ। र यी कुरा त किन जस्तो चाहिँ क्रमशः भाषामा चाहिँ अभ्यासहरू गर्न नपाउँदाखेरि मातृभाषामा त्यो पनि लोप भएर जाने, त्यसपछि हाम्रा प्रशासनिक कुराहरू पनि हामीले चाहिँ अभ्यास गर्न त्यो पनि लोप भएर जाने, यी कुराहरूले गर्दाखेरि समग्रमा आदिवासी जनजातिको पहिचानै लोप भएर गयो भने फेरि कालान्तरमा गएपछि हामी आदिवासी नरहन पनि सकिन्छ। किनभने हाम्रो पहिचान लोप भइसकेपछि, हाम्रो पहिचानै हराइसकेपछि हामी चाहिँ नरहन सकिन्छ। त्यस कारणले गर्दाखेरि समग्रमा चाहिँ यो चुनौती के हो त भन्दा हाम्रो चुनौती भनेको हाम्रो पहिचानलाई यसले ठुलो चाहिँ च्यालेन्ज गरेको छ यो कोभिडले। र यसमा जस्तो अब यो हामीले वाइफिनको आदिवासी जनजाति युवा महासङ्घ नेपालको तर्फबाट हामीले यो आयोजना गरेको कार्यक्रम भएको हुनाले चाहिँ जस्तो आदिवासी जनजातिहरूको सङ्गठन विस्तार, सदस्यता वितरण, नियमित बैठक लगायतका भेलाहरू, अधिवेशनहरू, सम्मेलनहरू लगायतका साङ्गठनिक कामहरू चाहिँ गर्नबाट यसले चाहिँ तपाईँको चाहिँ अब रोकेको हुनाले अथवा चाहिँ अप्ठ्यारो अवस्था आएको हुनाले चाहिँ अब यो संस्थाहरू अथवा सङ्गठनहरू चाहिँ यसको क्रियाशीलतामा सुस्तता छाएर अन्तिम त यो संस्थाहरूमै चाहिँ तपाईँको चाहिँ खारेज हुने अथवा हट्ने सम्भावना बढ्दै गएको देखिन्छ। यो पनि चुनौतीको विषय हो। मैले अघि नै भने चाहिँ अब यो मातृभाषामा सञ्चारको माध्यमहरूबाट चाहिँ सूचनाहरू पाउन नसक्दाखेरि छिटो चाहिँ हाम्रो चाहिँ मान्छेको मृत्युवरण गर्न पर्ने विभिन्न खालका कुराहरू चाहिँ यो चाहिँ हामीले चाहिँ चुनौती रूपमा पाएका छौँ। अर्को चुनौती चाहिँ जस्तो पाँचौँ चुनौतीको रूपमा चाहिँ आदिवासी जनजातिहरूको परम्परागत ज्ञान सिपहरू चाहिँ लाई चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न पनि नपाउने, कसले गर्दा कार्यान्वयन नगर्दाखेरि उसले त्यो सिप ज्ञानहरू चाहिँ भुल्ने भयो। त्यसपछि त्यो भएपछि त्योबाट चाहिँ उत्पादन भएका चाहिँ व्यावसायिक जस्तो चाहिँ हाम्रो अल्लोबाट उत्पादन हुने चाहिँ विभिन्न खालका चाहिँ ढाकाका सामानहरू अथवा चाहिँ अब अल्लोबाट उत्पादन हुने विभिन्न चाहिँ कपडाहरूको सामानहरू हुनसक्छ अथवा विभिन्न खालका चाहिँ अब यो आदिवासी जनजातिहरूको सँग चाहिँ सिप ज्ञान, परम्परागत सिप ज्ञानसँग जोडिएका विभिन्न पेसा व्यवसायहरू चाहिँ नचलेर रोजीरोटी गुमाउने, अब आर्थिक सङ्कट चाहिँ आउने र जीवनयापन गर्न प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पर्ने देखिन्छ, जसले गर्दाखेरि चाहिँ ज्ञान पनि लोप हुने र समग्रमा आदिवासी जनजातिहरूमा चाहिँ एउटा यो आदिवासी जनजातिको ज्ञान सिप चाहिँ सँग चाहिँ हामी निर्भर भयौँ भने त हामी त चाहिँ अब जीविकोपार्जन गर्न सक्दैन रहन्छौँ भन्ने खाले चाहिँ वितृष्णा भएर त्यो छोडेर अर्कै त्यो पेसा व्यवसायतिर लाग्न पर्ने बाध्यता आउँदाखेरि चाहिँ हाम्रो चाहिँ ज्ञान सिपहरू लोप हुने सम्भावना बढेको देखिन्छ। र अब मलाई चाहिँ यो मैले यहाँ राखेको अब युवाहरूको भूमिका अब के हुन्छ त, हाम्रो भूमिकाहरू चाहिँ अब हामीहरू के भूमिका निर्वाह गर्न सक्छौँ त होइन। अब यसमा चाहिँ जस्तो मैले अघि नै भनिसकेको छु, धेरै कुराहरू चाहिँ यहाँ चाहिँ माथि दोहोरिएका कुराहरू नै छन्, माथि लेखेका कुराहरू पनि दोहोरिन्छन् यहाँ चाहिँ। जस्तो परम्परागत ढङ्गले चलाएका जीवन पद्धतिहरूलाई चाहिँ सहज बनाउन वातावरण बनाउनलाई चाहिँ युवा महासङ्घले अब पहल गर्ने अथवा युवाहरूले पहल गर्ने, आफ्नो क्षेत्रमा युवाहरूले पहल गर्ने।
मैले अघि नै भने परम्परागत सिप ज्ञान क्षमतालाई कार्यान्वयन गर्नको लागि चाहिँ र त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा जीविकोपार्जनसँग चाहिँ जोड्नको लागि चाहिँ त्यो खालको वातावरण चाहिँ सिर्जना गर्ने। अनि त्यसपछि अब सांस्कृतिक सामाजिक विविधताले भरिपूर्ण हाम्रो देश नेपालमा चाहिँ जुन चाहिँ परम्परागत चाहिँ संस्कृतिहरू चाहिँ जुन छ हाम्रो त्यसको चाहिँ लाई सुरक्षित तवरले चाहिँ प्रदर्शन गर्न, त्यसको डेमोन्स्ट्रेट गर्नको लागि चाहिँ त्यसलाई चाहिँ सरकारसँग चाहिँ वातावरण बनाउनलाई संस्थागत रूपमा सरकारलाई दबाब दिने कामहरू चाहिँ युवाहरूको हुनसक्छ। त्यसपछि अब यो खेती किसानी पशुपालन लगायत चाहिँ बाट चाहिँ जीविकोपार्जन गर्ने हाम्रो आदिवासी जनजातिहरूलाई चाहिँ सरकारबाट राहत प्याकेज ल्याउनको लागि दबाब दिने अथवा चाहिँ हामीले चाहिँ त्यही खेती किसानीलाई पनि अलिकति पृथक ढङ्गले गर्ने, जो चाहिँ आदिवासी जनजातिको मर्म नमर्ने किसिमले पृथक ढङ्गले गर्ने खालका चाहिँ विभिन्न खालका योजनाहरू चाहिँ प्याकेजको रूपमा चाहिँ ल्याउनुपर्छ भन्ने खालको भूमिकाहरू खेल्ने, दबाबहरू दिने, राज्यका निकायहरूलाई कार्यक्रम ल्याउनको लागि चाहिँ सृजनशील कार्यक्रमहरूको चाहिँ प्रस्तावहरू ल्याउने, यो खालको कुराहरू चाहिँ आदिवासी जनजाति युवाहरूले चाहिँ भूमिका निर्वाह गर्दा चाहिँ भूमिका त्यहाँ निर्वाह गर्दा सहज हुन्छ, राम्रो हुन्छ भन्ने कुरा हो। र जसो गरी विशेष गरी यस्ता ठुल्ठुला महामारीहरू चाहिँ आउँछन्, त्यसलाई नियन्त्रण गर्न चाहिँ अब विभिन्न खालका चाहिँ निकायहरू चाहिँ लयको चाहिँ स्तर उन्नति गर्ने, सशक्तिकरण गर्ने, जस्तो चाहिँ अब हाम्रो आदिवासी जनजातिभित्र भएका चाहिँ परम्परागत संस्थानहरू निकायहरूलाई पनि त्यसलाई चाहिँ अझै मजबुत पार्ने त्यस्तो खालको वातावरण चाहिँ यसले चाहिँ सिर्जना गर्नुपर्छ भन्ने कुरा भयो। अनि त्यो जस्तो चाहिँ अब सरकारबाट चाहिँ विशेष गरी सरकारबाट हुने राहतहरू जस्तो के भइरहेको छ भने राहतहरू चाहिँ कि चाहिँ आफन्तले राहत पाइरहेका छन् कि चाहिँ आफ्नो मतदाताले राहत पाइरहेका छन् स्थानीय तहबाट, प्रायः जस्तो त्यो गुनासो आइरहेको छ। त्यस कारणले गर्दा आदिवासी जनजातिहरू चाहिँ फेरि आफूलाई चाहिँ पोलिटिक्समा राजनीतिमा चाहिँ अलि नरुचाउने चाहिँ समुदाय भएको हुनाले राजनीतिमा पनि नलाग्ने, अनि राज्यको अथवा चाहिँ गाउँपालिकाको अध्यक्ष अथवा उपाध्यक्ष अथवा वडापालिकाको चाहिँ अध्यक्ष अथवा सदस्यहरू चाहिँ आदिवासी जनजातिबाट कमै बन्ने भएको हुनाले फेरि अब उनीहरूले नपाउने भयो। त्यस कारण त्यस्तो खालका चाहिँ त्यहाँबाट चाहिँ राज्यबाट चाहिँ राहत चाहिँ आदिवासी जनजातिले ल्याउनको लागि त्यहाँबाट सामान बिटाउनको लागि चाहिँ पहल गर्नलाई चाहिँ राज्यलाई दबाब दिनको लागि पनि अब आदिवासी जनजाति युवाहरूले चाहिँ भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। र सरकारी निकायहरूलाई चाहिँ अथवा चाहिँ स्वास्थ्य निकाय, सरकारको स्वास्थ्य निकायहरूलाई चाहिँ आदिवासी जनजातिको बस्ती नजिक बनाइदिने अथवा चाहिँ त्यसको सहजता, उपचारको सहजता गराइदिने अथवा त्यो मात्र नभएर चाहिँ आदिवासी जनजातिको कतिपय परम्परागत ज्ञानअनुसार चाहिँ गरिने चाहिँ कतिपय उपचार विधिहरू छन्, त्यसलाई पनि हामीले सहजीकरण गर्नलाई चाहिँ आदि युवाहरूको भूमिका चाहिँ त्यहाँ देखिन्छ। र मैले अघि नै भने चाहिँ आदिवासी जनजातिको पृथक अब र परम्परागत चाहिँ आफ्नो धर्म संस्कार संस्कृतिहरू चाहिँ छुट्टै धर्म संस्कार संस्कृतिहरू छ, त्यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ वातावरण बनाउने, समाजलाई अनुशासित बनाउने, सभ्य समाज बनाउनको लागि चाहिँ पहल कदमी गर्ने भूमिका चाहिँ हुनसक्छ। त्यसपछि अब कोरोना लकडाउनले रोजीरोटी गुमाउँदा चाहिँ विकल्प नहुँदा चाहिँ मैले अघि नै भने मनोवैज्ञानिक रूपमा चाहिँ मान्छेहरू चाहिँ अब यो मानसिक सन्तुलन गुमाउने, अब आत्महत्या गर्ने लगायतको चाहिँ सुसाइड आदि गर्ने लगायतका कामहरू चाहिँ का घटनाहरू चाहिँ आदिवासी जनजातिभित्र अरूमा पनि छन्, तर आदिवासी जनजातिभित्र अलिक बढी भएको हुनाले चाहिँ उनीहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ परामर्श दिने अथवा उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने अथवा परामर्श गर्ने कुराहरूमा पनि आदिवासी जनजातिहरूले भूमिका खेल्नुपर्छ। र यति कुरा चाहिँ मैले अब मेरो कार्यपत्रमा केन्द्रित भएको विषयवस्तु राखेँ। र मैले अन्त्यमा चाहिँ मैले केही कुराहरू चाहिँ जोड्नुपर्ने कुरामा चाहिँ आदिवासी ज्ञानको कुराहरू चाहिँ र चाहिँ आदिवासी ज्ञानलाई चाहिँ कसरी चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ बन्देज गरेको छ भन्ने कुरालाई चाहिँ अब हामीले यहाँ चाहिँ अलिकति म यहाँ जोड्न चाहन्छु। जस्तो चाहिँ यो पछिल्लो चरणमा हाम्रो मानिने जस्तो चाहिँ नेपालको चाहिँ आदिवासी जनजातिहरू चाहिँ नेपालको आदिवासी जनजातिहरू चाहिँ आर्थिक रूपले विपन्न होइनन्। आर्थिक रूपले विपन्न बन्नको लागि चाहिँ सरकारको नीति कार्यक्रमले योजनाबद्ध रूपमा चाहिँ बनाइएको छ। त्यस कारणले गर्दाखेरि अब त्यसलाई न्यूनीकरण गर्नलाई चाहिँ अब जस्तो चाहिँ हाम्रो चाहिँ आर्थिक चाहिँ जीविकोपार्जन कुरा चाहिँ जस्तो चाहिँ हाम्रो चाहिँ जस्तो चाहिँ गाँजा खेतीको कुरा गरौँ, गाँजा खेती अथवा चाहिँ भाङ खेती अथवा भाङ्गो, मेरो गाउँतिर त भाङ्गो भन्छ, यो भाङ्गोको खेतीबाट चाहिँ यसको बहुआयामिक यसको चाहिँ यसको आयामहरू छन् यसको चाहिँ, जसमध्ये चाहिँ जस्तो चाहिँ एउटा भाङ चाहिँ चाहिँ तपाईँले एकपटक छरेपछि यो चाहिँ तपाईँ चाहिँ त्यो चाहिँ निरन्तर रूपमा चाहिँ त्यसलाई चाहिँ त्यसलाई हुर्काउनलाई कुनै स्याहार सुसार चाहिन्न, जङ्गलमा छरिदिएपछि त्यसको चाहिँ आफै चाहिँ बोट बन्छ। त्यसपछि त्यसको चाहिँ पातको चाहिँ तपाईँ चाहिँ त्यसको चाहिँ औषधिमा चाहिँ प्रयोग हुन्छ।
त्यसको चाहिँ तपाईँको चाहिँ दाना अथवा त्यसको चाहिँ अब त्यसको चाहिँ जुन उत्पादन हुने दाना चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ हामीले तेल उत्पादन गर्नलाई अथवा चाहिँ त्यसलाई अचार अथवा विभिन्न खालको चटनीहरू बनाउनलाई लगायतका विभिन्न खालको चाहिँ काम उसलाई गर्नलाई, त्यसका निस्केको चोपलाई चाहिँ अब औषधिजन्य चाहिँ पदार्थहरू बनाउनको लागि, यी विभिन्न कुरा बनाउनलाई त्यसको चाहिँ जस्तो रुखको चाहिँ बोक्रालाई चाहिँ अब हाम्रो चाहिँ पुवा भन्छ, अब यहाँहरूको विभिन्न ठाउँमा के भन्छ, त्यो पुवाबाट चाहिँ हामीले चाहिँ सानो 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 रसी बनाएर चाहिँ हाम्रो चाहिँ कपडा बनाउने चलन थियो पहिला। तर राज्यले के गरिदियो त भनेपछि भाङ अथवा चाहिँ यो चाहिँ भाङ्गो अथवा चाहिँ यो भनेको चाहिँ गाँजा भनेको चाहिँ यो चाहिँ लागु औषध हो भन्ने नामबाट चाहिँ त्यसको चाहिँ दुरुपयोग गर्नु। किनभने भाङ अथवा चाहिँ यो चाहिँ कोकिन अथवा चाहिँ जो चाहिँ यो चाहिँ मान्छेलाई लत्त बनाउने, मानसिक मस्तिष्कलाई अलि लत्त बनाउने चाहिँ पदार्थ चाहिँ भाङमा हुने भएको हुनाले त्यो त स्वाभाविक रूपमा चाहिँ औषधिहरूमा पनि हुन्छ। जुनसुकै चिज पनि तपाईँको उसको मात्राभन्दा बढी प्रयोग गर्यो भने त्यो चाहिँ तपाईँको चाहिँ विषादी हो अथवा त्यो चाहिँ तपाईँको चाहिँ कुलत हुनसक्छ। त्यस कारणले गर्दा जुनसुकै चिज पनि मात्रामा पऱ्यो भने त्यो स्वास्थ्यको लागि फाइदा हुने चिज हो। तर त्यसले गर्दाखेरि के भइरहेको छ भने चाहिँ जुन चाहिँ त्यो चाहिँ अब नेपालको कानुन बनाएर कानुनै बनाएर त्यसलाई चाहिँ निस्तेज गरिदिइसकेपछि आदिवासी जनजातिको ज्ञान यस्तो वैज्ञानिक ज्ञान भयो, यो चाहिँ यस वैज्ञानिक खेती छ, बहुआयामिक चाहिँ यो चाहिँ तपाईँको चाहिँ खेती हो यो चाहिँ। अनि यस्तो खालको चाहिँ उसलाई चाहिँ नेपालको कानुन बनाएर अथवा नेपालमा चाहिँ पुलिस प्रशासन लगाएर गएर चाहिँ बक फडाइने गरेर मान्छेलाई चाहिँ त्यहाँबाट चिल्ली बिल्ली गराएर आर्थिक उपार्जनबाट रोकिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता खालका मैले यो भन्दै गर्दाखेरि भाङ खेती गरेर चाहिँ नेपालमा चाहिँ युवाहरू नयाँ जनशक्तिहरूलाई चाहिँ सबैलाई चाहिँ कुलतमा लैजानुपर्छ भन्ने कुरा चाहिँ यो युवा महासङ्घको कार्यक्रमबाट मैले भनिरहेको छैन। युवा महासङ्घको कार्यक्रमबाट म के भनिरहेको छु भने चाहिँ हाम्रो आदिवासी जनजाति युवाहरूलाई चाहिँ कुलततर्फ हामी चाहिँ प्रेरित गरिरहेका छैनौँ। हामी आदिवासी जनजातिलाई चाहिँ विकासतिर, हामी आदिवासी जनजातिलाई आदिवासी जनजातिको परम्परागत ज्ञानको संरक्षणतिर, आदिवासी जनजातिका अग्रज पुस्ताले चाहिँ सिकेका चाहिँ परम्परागत ज्ञानहरूलाई चाहिँ नयाँ पुस्तामा हस्तान्तरण गर्नेदेखि लिएर चाहिँ आदिवासी जनजातिका चाहिँ पहिचानजनित कुराहरूलाई चाहिँ त्यसलाई संरक्षण प्रवर्धन गर्ने कुरालाई चाहिँ अब आदिवासी जनजातिले जर्को उठाउनुपर्छ, बोक्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ जोड्न खोजिरहेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता खालका चाहिँ कानुनहरू चाहिँ व्यवधान लिएर चाहिँ हाम्रो आदिवासी जनजातिलाई चाहिँ विपन्न बनाउने चाहिँ आर्थिक सम्पन्न चाहिँ आदिवासी जनजाति समूहलाई विपन्न बनाउने चाहिँ नीति नै कानुनै बनेको छ। अनि यस्ता खालका कारणले यस्ता थुप्रै छ, चाहे तपाईँ घरेलु रक्सी कुरा गर्नुहोस्, चाहे अरू थुप्रै कुराहरू छ, चाहे यासा गुम्बा टिप्ने कुरामा चाहिँ कुरा गर्नुहोस्, यासा गुम्बा टिप्ने कुरामा चाहिँ अनावश्यक रूपमा कानुन लिएर अनावश्यक रूपमा चाहिँ उनीहरूलाई चाहिँ राजस्व लगाइदिएर अनि त्यसपछि तपाईँ चाहिँ उनले त्यो राजस्व तिर्न सक्ने अवस्था पनि छैन। त्यो न भइसकेपछि फेरि अन्तिम त तपाईँको ठुल्ठुला व्यापारीहरूको चाहिँ पन्जाभित्र चाहिँ हाम्रो आदिवासी जनजाति राखेर उनीहरूको चाहिँ आफ्नो तरिकाले व्यवसाय गर्न नपाउने, आफ्नो तरिकाले आफ्नो क्षेत्रमा चाहिँ आफै यासा गुम्बा पनि टिप्न नपाउने, यस्ता खालका चाहिँ बन्देजपूर्ण चाहिँ कुराहरू ल्याउने। र पछिल्लो चरणमा हाम्रो चाहिँ चितवनमा एकजना चाहिँ हाम्रो तामाङ चाहिँ युवालाई चाहिँ त्यहाँ चाहिँ त्यहाँको आर्मीले चाहिँ अब त्यहाँ पिटेर, आर्मीले पिटेर चाहिँ उनको हत्या भयो अथवा उनको चाहिँ मृत्यु भयो। त्यसपछि त्यो भइसकेपछि यो किन भयो त भन्ने कुरा चाहिँ राज्यले यो चाहिँ बुझ्न चाहेन। किनभने आदिवासी जनजातिहरू जल, जङ्गल र जमिनसँग चाहिँ अनन्यश्रित सम्बन्ध भएको हुनाले उनीहरू जङ्गलकै नजिक बस्छन्। यो नेपालको चाहिँ धन, नेपालको वन, नेपालको धन, अब हरियो वन नेपालको धन भन्ने जुन चाहिँ चलाइयो त्यो त वास्तवमा के हो भने त्यो चाहिँ यो वास्तवमा के हो भने नेपालको हरियो वन र चाहिँ यो आदिवासीको धन हुनुपर्छ। किनभने नेपालको आदिवासी जनजातिहरूले चाहिँ यो वन नजगाएको भए चाहिँ आज कतिपय निकुञ्जहरू, कतिपय चाहिँ वन्य जन्तु आरक्षण निकायहरू चाहिँ सम्भवै थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो वन जङ्गलको जसले संरक्षण गर्ने त्यसको उपयोग पनि त्यो आदिवासी जनजातिले गर्न पाउनुपर्छ। जबकि बस्ती जङ्गलको नजिक बसेको छ, त्यही उसको बाउ पनि त्यो जङ्गलको नजिक थियो, त्यही चाहिँ गिठा भ्याकुर त्यहीँको चाहिँ घोगी खाएर चाहिँ उसको बाउ पनि बस्यो, जन्मियो अथवा हुर्कियो, अनि त्यसपछि उनीहरू पनि त्यही खाएर हुर्किएको भन्नाले त्यही नजिक उनीहरू बस्छ। अरू त्यो उसँग चाहिँ अरू जीविकोपार्जन उनीहरूसँग विकल्प छैन। तर हाम्रो चाहिँ मान्छेले त्यहाँ जीविकोपार्जन गरेर अरू के गरेको थियो, के बिगारेको थियो, भित्र गएर बाघ मारेको थिएन, त्यहाँभित्र गैँडा मारेको थिएन, त्यहाँभित्र गएर हात्ती मारेको थिएन, तर त्यहाँ गएर एउटा चाहिँ घोङ्गी टिपेर खाँदाखेरि चाहिँ उसले ज्यान जान पर्यो। हो, यस्ता खालका विभेदकारी चाहिँ कानुनहरू, विभेदकारीको नीतिले गर्दाखेरि चाहिँ आदिवासी जनजातिका चाहिँ जुन चाहिँ आदिवासी जनजातिका चाहिँ जुन चाहिँ परम्परागत ज्ञानहरू, आदिवासी जनजातिका पहिचानहरू, आदिवासी जनजाति अन्तिम त आदिवासी जनजातिको अस्तित्वलाई नै क्रमशः क्रमशः चाहिँ नामेट पार्ने काम भइरहेको छ। यो हामी आदिवासी जनजातिको लागि समग्र किसिमको चुनौती हो।
त्यस कारणले गर्दा यसलाई चाहिँ युवाहरूले चाहिँ सशक्त रूपले प्रतिवाद गर्ने, आफ्ना कुराहरू राख्ने, सबै किसिमले हाम्रा प्रस्तुति देखाउने र राज्यले पनि आदिवासी जनजातिहरू चाहिँ समस्या हुने भन्ने किसिमले राज्यले पनि हेर्न जरुरी छैन र हामीले पनि राज्यलाई चाहिँ हाम्रा कुराहरू चाहिँ हामीले जगजाहेर पार्ने र राज्यलाई दबाब दिने कामहरूमा चाहिँ हाम्रो पहल कदमी हुनुपर्छ। र म यति भन्न चाहन्छु, फेरि पनि यहाँहरूको सल्लाह सुझाव जिज्ञासा अथवा चाहिँ प्रश्न होइन यसो यो पो गरिदिनुपर्छ भन्ने खालको चाहिँ छन् भने पनि यहाँहरूले राख्नु हुन म अनुरोध गर्दै अहिलेलाई चाहिँ मैले मेरो प्रस्तुतिलाई यहीँ रोकेँ र बाँकी पछि फेरि यहाँहरूको चाहिँ प्रश्नहरू छलफलहरूमा आयो भने यहाँहरूको बिचमा फेरि जोडिनेछु। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार, जय दोजरले। खास गरी धेरै साथीहरूको चाहिँ यहाँ मैले सकभर जति हाम्रो यो फेसबुकबाट सामाजिक सञ्जालबाट जति पनि हाम्रो लाइभ भएको छ त्यो लाइभ भएकोबाट पनि मैले चाहिँ हाम्रो केही सल्लाह सुझावहरू केही चाहिँ आएको छ कि भनेर हेरेँ। त्यो पनि खास धेरै सल्लाह सुझाव आएको छैन, केही सुझावहरू त्यहाँ पनि आएको छ। त्यो प्रति पनि म केही रेस्पोन्स गर्ने चाहिँ प्रयास गर्नेछु। विशेष मूलत यो जुन चाहिँ आजको जुन कार्यक्रममा यहाँहरूले जस्तो चाहिँ अब जस्तो हाम्रो अङ्कुर भाइले चाहिँ के भन्नुभयो भने चाहिँ सरकारलाई दबाब दिने भन्ने कुरा त गर्नुभयो, तर कसरी दिने भन्ने कुरा त डेफिनेटली हामीले दबाब दिनलाई चाहिँ जस्तो यो परम्परागत शैलीले हामी सडकमा गएर त्यसलाई चाहिँ तपाईँको चाहिँ जनप्रदर्शन गरेर मात्रै सरकारलाई दबाब हुन्छ, त्यो पनि एउटा हो, त्यो पनि महत्त्वपूर्ण पाटोमध्ये। तर अहिले चाहिँ हामीले कोभिडमा मान्छेहरूलाई चाहिँ बाहिर निस्किनु, सडकमा आउनुहोस् र चाहिँ हामी चाहिँ सङ्घर्ष गरौँ भनेर चाहिँ भन्ने अवस्था त छैन। तर यसको बाहेक अरू रचनात्मक दबाब दिने कार्यक्रमहरू हुन्छ, जस्तो चाहिँ हामी संस्थागत रूपमा हामीले अब त्यहाँ जस्तो सरकारलाई सरकारको विभिन्न निकाय जस्तो गाउँपालिका, वडापालिकाका प्रमुखहरू, नगरपालिकाका प्रमुखहरू, गाउँपालिकाका प्रमुखहरूलाई फोन सम्पर्क गरेर पत्रचार गरेर अथवा त्यहाँ गएर उपस्थित भएर संस्थागत रूपमा गएर चाहिँ हाम्रा चाहिँ राहतको कुरा छन्, हाम्रा चाहिँ स्वास्थ्य उपचारको कुरा छन्, हाम्रा चाहिँ सूचना सञ्चारको कुराहरू छन्, जस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ रचनात्मक किसिमले चाहिँ हामीले त्यहाँ गएर अहिले चाहिँ हामीले दबाबहरू दिन सकिन्छ। दबाब दिनलाई चाहिँ हामीले चाहिँ कस्तो छ भने हाम्रो पढिआएको चलन हामी चाहिँ निरन्तर रूपमा चाहिँ अब 57-58देखि तपाईँ हामी सबै नै अब निरन्तर रूपमा चाहिँ यो आदिवासी जनजातिको आन्दोलनमा सडकमै छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ सडकबाट गरेपछि मात्र सरकारले सुन्ने पनि चलन छ, त्यो चाहिँ एकदम व्यथिति चाहिँ सरकारको कान चाहिँ अलि बहिरै छ, कान चाहिँ बढी चाहिँ थुने सरकारको चाहिँ चलन छ। हो त्यो कारणले गर्दाखेरि पनि हामीले त्यो चाहिँ सडकमा जाने अवस्था त छैन, तर दबाब दिनलाई विभिन्न खालको विधिहरू प्रयोग गर्न सकिन्छ। जस्तो सांसदहरू हुन सक्छन् आदिवासी जनजातिहरू, आदिवासी जनजातिका चाहिँ हाम्रा गाउँपालिका नगरपालिकाको प्रमुखहरू हुन सक्छन्, अथवा त्यहाँका चाहिँ गाउँपालिका नगरपालिकामा हाम्रा विभिन्न खालका आदिवासी जनजातिको सङ्घ संस्थाहरू हुन सक्छन्। ती सङ्घ संस्थाको मार्फतबाट राज्यलाई दबाब दिन सकिन्छ, विभिन्न माध्यमबाट दिन सकिन्छ। त्यो हामीले अब नयाँ किसिमले प्रयोग गर्न सकिन्छ। र अर्को चाहिँ हाम्रो कतारबाट हाम्रो मित्र चाहिँ प्रकाश आलेजीले चाहिँ राख्नुभएको छ। अब हामी चाहिँ पक्कै पनि नेपालमा आदिवासी जनजातिहरू चाहिँ यो अल्प ज्ञानको कारणले गर्दाखेरि चाहिँ हामी कुन क्षेत्रमा बढी लाग्नु पर्थ्यो त्यो क्षेत्र चाहिँ नलाग्ने, कुन क्षेत्रमा कम लाग्दा हुन्थ्यो त्यो क्षेत्रमा बढी लाग्ने हाम्रो चाहिँ संस्कार छ। हामी अलिक बढी चाहिँ बोल्ने अथवा हुन्छ हाम्रो आदिवासी जनजातिहरूको नबोलेरै बस्ने चाहिँ नबोल्ने चाहिँ हाम्रो चाहिँ यो मौलिक पहिचान हो। तर पछिल्लो चरणका आदिवासी जनजाति अलिक बढी बोल्ने, काम चाहिँ कम गर्ने, अनि त्यसपछि हामी अध्ययन अनुसन्धान पढ्ने लेख्ने कामहरू पनि हामी नगर्ने, हाम्रा विभिन्न पत्र पत्रिकामा अथवा विभिन्न खालका चाहिँ कृति साहित्यहरू चाहिँ प्रकाशन भएका छन् तिनीहरू चाहिँ नपढ्ने, त्यसपछि फेसबुकमा अथवा सामाजिक सञ्जालमा कसैले कुरा गरेकै भरमा चाहिँ त्यसैलाई चाहिँ विचार मानेर चाहिँ अगाडि बढ्ने, जसले गर्दाखेरि त्यो चाहिँ गलत, यदि गलत चाहिँ विचार रहेछ भने फेरि धेरै पर पुगेपछि अब फर्किँदाखेरि त धेरै चाहिँ तपाईँको क्षति हुन्छ। त्यस कारणले गर्दा यस्तो खालको परिवेशमा हामी गुज्रिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामी अलिकति चाहिँ पृथक ढङ्गले चाहिँ हाम्रा चाहिँ गतिविधिहरू, हाम्रा चाहिँ चेतनाको स्तरहरू, हाम्रा बुझाइको स्तरहरू चाहिँ हामीले चाहिँ अब वृद्धि गर्न जरुरी छ। किनभने हामी चाहिँ हरेक एङ्गलबाट, हरेक कोणबाट हामीले आफ्ना कुराहरू चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ हामी चाहिँ तथ्यसहित, तथ्य प्रमाणसहित, आधारसहित हामीले राख्नुपर्ने भएको हुनाले पक्कै पनि अध्ययन अनुसन्धान पढाइ लेखाइलाई चाहिँ अलिक बढी नै हामीले ध्यान दियौँ। मैले भनेको चाहिँ अब पढ्नलाई युनिभर्सिटीतिर जाउँ, पढ्नलाई चाहिँ क्याम्पसतिर जाउँ भन्न खोजेको चाहिँ मैले यो विषय तपाईँहरूलाई भन्न खोजेको होइन। यद्यपि हामीले चाहिँ आदिवासी जनजातिको सवालमा लेखेका किताबहरू अथवा आदिवासी जनजातिका विरुद्धमा निस्केका किताबहरू चाहिँ जे जे छन् ती पनि हामी सबैले पढ्नु पर्यो। राज्यका चाहिँ नीति कानुनहरू के कसरी आएका छन् ती कुरा पनि हामीले अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो। त्यसपछि बल्ल हामीले योजनाबद्ध रूपमा अगाडि बढ्नु जरुरी छ। मैले अघि नै भने हामी आदिवासी जनजातिहरूको अथवा चाहिँ हामी मूलवासीहरूको चाहिँ हाम्रो चाहिँ जुन चाहिँ प्राथमिकताको विषय हो त्यसलाई चाहिँ हामी कम ध्यान दिइरहेका छौँ। जुन प्राथमिकताको विषय होइन त्यसमा चाहिँ बढी चाहिँ ध्यान गइरहेको छ, जसले गर्दाखेरि हाम्रो चाहिँ फजुल खर्च भइरहेको छ। जसो चाहिँ यो सामाजिक सञ्जालमा नै हामी देखिरहेका छौँ। सामाजिक सञ्जालमा चाहिँ यहाँ अरू चाहिँ हामी चाहिँ लड्नुपर्ने चाहिँ र जसले विभेद गर्यो त्योसँग लड्नुपर्ने छ, जसले चाहिँ तपाईँ चाहिँ अब निरङ्कुश नीति ल्याएको छ आएको छ त्योसँग लड्नुपर्ने छ होइन। त्यो भनेको के हो त भन्दा राज्य हो अथवा सरकार हो, त्योसँग लड्नुपर्ने चाहिँ हामी चाहिँ आदिवासी जनजातिहरू अथवा हामी मूलवासीहरू यो चाहिँ शब्दमा हामी लडिरहेका छौँ कि। मैले यो सामाजिक सञ्जालमा मैले फेसबुकमा हाम्रो हेमन्तजीको मैले सामाजिक सञ्जालमा पनि यहाँ चाहिँ अहिले चाहिँ लाइभबाट पनि हेरिरहनु भएको साथीहरूले देखेको कुरालाई मैले भने यो चाहिँ आदिवासी जनजाति भन्ने चाहिँ प्रयोग गर्ने शब्द प्रयोग गर्नेहरू चाहिँ यिनीहरू चाहिँ मूर्खहरू हुन् भन्ने खालको चाहिँ प्रयोग गर्ने, त्यसपछि यिनीहरू चाहिँ काम नभएका चाहिँ वाहियात मान्छेहरू हुन् भन्ने प्रयोग गर्ने। त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ सबैलाई भन्न चाहन्छु यो सामाजिक सञ्जालबाट तपाईँ हामी सबैको चाहिँ मुद्दा हामी चाहिँ शब्दमा हामी चाहिँ विवाद गर्न जरुरी छैन। जस्तो चाहिँ हामी चाहे आदिवासी जनजाति भनौँ, चाहे चाहिँ हामी मूलवासी भनौँ, चाहे चाहिँ हामी भूमिपुत्र भूमिपुत्री भनौँ, अथवा चाहिँ हामी चाहिँ जुनसुकै शब्द प्रयोग गर्दाखेरि पनि हामी इङ्ग्लिसमा हाम्रो इन्डिजिनियस पिपुल नै हो हामी। त्यस कारणले इङ्ग्लिसमा इन्डिजिनियस पिपुल भएको हुनाले नेपालीमा शब्द चाहिँ अब किनभने हाम्रो आदिवासी जनजातिको शब्द आफ्नै शब्द त हामीसँग छैन होइन। हाम्रो आदिवासी जनजातिको आफ्नै शब्द भनेको चाहिँ जस्तो हाम्रो म मगर भएको हुनाले म हाम्रो आदिवासी जनजाति शब्द भने मगर हो होइन, तामाङको तामाङ होला हो, लिम्बूको लिम्बू हो, यो त आदिवासी जनजाति शब्द हो नि त, नेपालको टिपिकल शब्द हो। तर चाहिँ यो मङ्गोल भन्ने पनि विदेशी शब्द हो, अनि आदिवासी भन्ने शब्द पनि भारतीय शब्द होला होइन। त्यसपछि अब अरू विभिन्न शब्द पनि हामीले चाहिँ अरूको शब्द प्रयोग गर्ने होला कि अथवा चाहिँ मूलवासी भन्ने शब्द पनि अरू देशकै होला। त्यस कारणले गर्दा कसै न कसैको चाहिँ शब्द सापत लिएर त हामी बोल्नुपर्ने हुन्छ नै। त्यस कारण यो गर्दैमा मैले भनेको चाहिँ शब्दको लागि चाहिँ चाहे मूलवासी भनौँ, चाहे चाहिँ आदिवासी भनौँ, चाहे मङ्गोल भनौँ, चाहे चाहिँ हामी आदिवासी जनजाति भनौँ, अथवा जेसुकै शब्द लिएर प्रयोग गरे पनि, अथवा भूमिपुत्र भनौँ अथवा भूमिपुत्री भनौँ, जे शब्द प्रयोग गरे पनि अन्तिम त हामी चाहिँ इन्डिजिनस पिपुल हौँ। नेपालको कन्टेक्समा नेपाल सरकारले हामीलाई इन्डिजिनस पिपुलको रूपमा रेकगनाइज गरेको छ अथवा चाहिँ हामीलाई त्यहाँ सूचीकृत गरेको छ। कतिपय सूचीकृत हुन बाँकी रहेका आदिवासी जनजातिहरू पनि सूचीकृत हुने लाइनमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी शब्दमा चाहिँ जस्तो चाहिँ मैले यहाँ कतिपय चाहिँ साथीहरूले लेखेको शब्दहरू चाहिँ सुन्दाखेरि चाहिँ हामी चाहिँ एकदम गलत ठाउँमा रहेछौँ क्यारे, हामीले गलतै काम गरिरहेका छौँ क्यारे। आदिवासी जनजातिलाई जागरण गराउने, आदिवासी जनजातिलाई सचेत बनाउने, आदिवासी जनजाति युवाहरूलाई चाहिँ सङ्गठित गर्ने, आदिवासी जनजातिहरूलाई चाहिँ अब राज्यको मूलधारमा चाहिँ पुर्याउँदै हामीले भनिरहेका छौँ, राज्यको मूलधारमा पुर्याउँदै अनि त्यसपछि उनीहरूलाई चाहिँ राज्यको मूल प्रवाहमा पुर्याउनको लागि पहल कदमी गर्ने, युवा महासङ्घ गठन गर्ने, यो युवा महासङ्घमा आदिवासी जनजाति युवाहरूलाई चाहिँ सङ्गठित गर्ने अथवा मूलवासी युवाहरूलाई सङ्गठित गर्ने अथवा चाहिँ भूमिपुत्र भूमिपुत्री युवाहरूलाई अथवा मङ्गोल युवाहरूलाई मङ्गोल के अरे हामीले चाहिँ सङ्गठित गर्ने काम चाहिँ कहीँ कतै चाहिँ हामीले गलत त गरिरहेका छैनौँ भनेको कहीँ कतै यस्ता खालका चाहिँ टिका टिप्पणीहरू, यस्ता खालका तिखो बाणहरू चाहिँ आउँदाखेरि चाहिँ त्यसले निराशा छान्छ। यसो हाम्रो एकतामा तपाईँ हाम्रो बिचको चाहिँ मुद्दा एउटै भए तापनि तपाईँ हामीले एकले अर्कालाई चाहिँ कटाक्षी गर्दा, एकले अर्कालाई चाहिँ हामीले चाहिँ अब बाइपास गर्दाखेरि चाहिँ हामी चाहिँ गन्तव्यमा पुग्न सकिन्न। किनभने राज्यले हामीहरूको बिचमा विमेल होस्, हामी बिचमा एकता नहोस् भन्ने खालको चाहना भएको हुनाले यो शब्दमा हामी चाहिँ चाहे मूलवासी भनौँ, चाहे चाहिँ आदिवासी भनौँ, चाहे मङ्गोल भनौँ, चाहे चाहिँ एउटा हामीले चाहिँ भूमिपुत्र भनौँ, चाहे जेसुकै शब्द प्रयोग गरे पनि अन्तिम हामी इन्डिजिनस पिपुल नै हो।